नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। त्योभन्दा अगाडि यदि तपाईहरु सपिङ गरेर हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ पनि गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युज, आज चाहिँ 25 जनवरी 2026 परेको छ र आइतबारको दिन। र अब तपाई श्रोताहरूको केही नामहरू म लिइहाल्छु। सुवर्ण तमु कालिम्पोङबाट हुनुहुन्छ, विशाल शर्मा रिङटङबाट हुनुहुन्छ, रणबहादुर तामाङ उहाँ तुम्लाबुङ साङ्से कालिम्पोङबाट हुनुहुन्छ, त्यसपछि पासाङ डिकी शेर्पा सालबारीबाट हुनुहुन्छ, विकास ठकुरी नोकडाँडा लाभाबाट हुनुहुन्छ, मिलन शङ्कर कालिम्पोङबाट हुनुहुन्छ, पदम राई नेजी बस्तीबाट हुनुहुन्छ, त्यसपछि मदन प्रधान साउथ सिक्किमबाट हुनुहुन्छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो यो फटाफट न्युजलाई यसरी नै माया गरिराख्नुहोस् भन्न चाहन्छु। र अब म फुर्बाको तर्फबाट तपाईँहरूलाई आजको फटाफट न्युजहरू सुनाउन चाहन्छु। पहिलो खबर चाहिँ रहेको छ, जीएनएलएफ सोनादा पच्याङ समष्टिको एउटा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यो सभा निम्न सोनादा नयाँ कमानमा समष्टिका प्रतिनिधिहरूलाई लिएर गरिएको सभा रहेको थियो र सभामा साङ्गठनिक विस्तार साथै पार्टीको भावी रणनीतिबारे व्यापक छलफल गरेको जानकारी प्राप्त भएको छ। र यसैका साथ इन्टरलोकेटरको दार्जिलिङ आगमनलाई पनि उनीहरूले पार्टीद्वारा स्वागत जनाएको छ। र अब अर्को खबर, आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पुलबजार बिजनबारी गोक समष्टिका युवा सभासद भूपेन्द्र छेत्रीको स्ट्रोकका कारण दुःखद निधन भएको जानकारी प्राप्त भएको छ र यस दुःखद निधनमा पार्टीका शीर्ष नेताहरूले दुःख व्यक्त गरेको छ र उनलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गरेको छ। र जीटीए चिफ अनित थापाले पनि विश्वास गर्न नसक्ने खबर भन्दै दुःख व्यक्त गर्दै उनलाई हार्दिक श्रद्धाञ्जली अर्पण गरेको छ। र अब अर्को खबर, पूर्व जीटीए चिफ साथै वर्तमान सभासद विनय तामाङले इन्टरलोकेटरसँग सबै पार्टी, सङ्घ संस्था अनि सरकारवालाहरूले भेट्नुपर्छ अनि कुरा राख्नुपर्छ भनेर भन्नुभएको छ। साथै उनको पनि कुरा बुझ्नुपर्छ भनेर सबैलाई भन्नुभएको छ। र यसका साथै उनले भेट्दैमा बीजेपी हुँदैन भनेर पनि भन्नुभएको छ। र हुन पनि इन्टरलोकेटर आएदेखि पहाडी राजनीतिमा एकदमै हलचल मचिएको छ। सबैजनाले भेट्न खोजिरहेको छ इन्टरलोकेटरलाई र भेट्नु पनि पर्छ। र सबै सङ्घ संस्थादेखि लिएर सरकारवालाहरू, बुद्धिजीवी अनि सत्तारूढ पार्टी सबैले भेट्नुपर्छ भन्ने चाहिँ पूर्व जीटीए चिफ विनय तामाङको कुरा रहेको छ। र अब अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पञ्चायत समिति सदस्य सिद्धान्त लिम्बू लगायत 75 घर परिवार इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ र उनीहरूले पार्टी प्रमुख अजय एडवर्डको हातबाट झण्डा समाएर पार्टीमा सामेल भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी चुनाव अघि धेरै मानिसहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी जोइन गर्दाखेरि पार्टीको मनोबल बढेको बताइएको छ। र अब अर्को खबर, जीटीए चिफ अनित थापाले आज पहाडका विभिन्न ठाउँहरूबाट आएका मानिसहरूको समस्याहरू सुन्ने काम गरेको छ र ती समस्याहरू सुनेपछि त्यो समस्याहरू समाधान गरिदिने आश्वासन पनि दिएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आउँदो टी20 वर्ल्ड कपमा चाहिँ अब बङ्गलादेश पक्कै नखेल्ने भएको छ। अब बङ्गलादेशको सट्टा स्कटल्यान्ड ग्रुप सीमा नेपाल, इटली, वेस्ट इन्डिज अनि इङ्ल्यान्डसँग हुनेछ र बङ्गलादेशले पब्लिस भएको फिक्सर अनुसार भारतमा खेल्न नमानेपछि चाहिँ यस्तो भएको हो र बङ्गलादेशको साटो अब भने टी20 वर्ल्ड कप क्रिकेटमा स्कटल्यान्डले स्थान पाएको छ। र अब अर्को खबर, आज 25 जनवरी अर्थात् नेसनल भोटर्स डे पनि हो। आजको दिनमा चाहिँ नयाँ भोटर्सहरूलाई भोटर लिस्टमा हाल्ने काम विशेष रूपमा गरिन्छ र यो दिन भारतमा इलेक्सन कमिसन अफ इन्डियाको फाउन्डेसन डेको रूपमा पनि पालन गरिन्छ र नेसनल भोटर्स डेको सबै भोटरहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। आज बिहान सिक्किमको जोरथाङमा आग लागेको घटना आएको छ र यो घटना जोरथाङ बजार स्थित युडिडी कार्यालय अगाडि भएको थियो र यस घटनामा कति क्षति भयो भन्ने कुरा अहिलेसम्म स्पष्ट नभएको र विवरण आउन नै बाँकी रहेको जानकारी प्राप्त भएको छ र दमकल विभागहरू पछिबाट आएर आगोलाई नियन्त्रणमा लिएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको एउटा प्रतिनिधि टोलीले खरसाङमा दार्जिलिङ हिमालयन रेलवेको निर्देशक रेशव चौधरीसँग भेटघाट गरेर खरसाङ सहरको समग्र विकासलाई ध्यानमा राख्दै चौरस्ता जस्तै संरचना साथै पार्किङ सुविधा सहितको विकास योजना सम्बन्धी प्रस्ताव प्रस्तुत गरेको जानकारी प्राप्त भएको छ। र उक्त टोलीमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सिडब्लुसी मेम्बर साथै प्रवक्ता आरके शर्माको विशेष उपस्थिति रहेको पनि जानकारी प्राप्त भएको छ। र खरसाङवासीको लागि चाहिँ यो प्रस्तावहरू साँच्चै नै पारित भएर यो परियोजना बन्यो भने एकदमै राम्रो हुन्छ, किन भन्दाखेरि हामी खरसाङवासीलाई पनि एउटा चौरस्ता जस्तै ठाउँ चाहिँ अवश्य चाहिएको नै छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज एमपी राजु विष्ट खस जनजाति सङ्घ जयगाउँ कालचिनी ब्लक अलिपुरद्वार जिल्ला समितिद्वारा आयोजित उधौली पूजा र सांस्कृतिक कार्यक्रममा सहभागी हुनुभएको जानकारी प्राप्त भएको छ। र उनले खस जनजाति सङ्घका सभापति सुभाष छेत्री साथै समस्त आयोजक कमिटीलाई पनि धन्यवाद व्यक्त गरेको छ। र अब अर्को खबर, हाम्रो गोर्खा छोरी उमा छेत्री भारतको क्रिकेट टिममा अस्ट्रेलिया टुरको निम्ति 15 सदस्यीय टोलीमा सेलेक्ट भएको जानकारी प्राप्त भएको छ। र यो हामी सबै गोर्खाहरूको निम्ति फेरि पनि गर्वको विषय रहेको छ। आशा गरौँ उनले प्लेइङ इलेभेनमा पनि मौका पाएर आफ्नो प्रतिभा देखाउनेछन् र उनले गएको वर्ल्ड कप विजेता टिममा पनि आफ्नो सहभागिता जनाएको थियो भने अहिले उनी अस्ट्रेलिया टुरको लागि पनि सेलेक्ट भएको छ। र उमा छेत्रीलाई हाम्रो तर्फबाट पनि अल the best भन्न चाहन्छौँ। र अब अर्को खबर, इन्टरलोकेटर दार्जिलिङ आइसकेपछि हिजो नै गठबन्धनका केही दलहरूले भेट गरिसकेको छ र उनीहरूले मेमोरेन्डमहरू पनि बुझाएको छ। र हामीले हिजो जेएनएलएफको टोलीमा भने निरज जिम्बालाई देखेनौँ र निरज जिम्बाले पनि हिजो नै एमएलए दार्जिलिङ निरज जिम्बा उहाँले पनि एक्लै गएर इन्टरलोकेटर पङ्कज कुमार सिंहसँग भेट गर्नुभएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, यसरी नै आज पनि इन्टरलोकेटरसँग भेट्ने क्रम जारी रहेको छ र आज सिपिआरएमको एउटा टोली गएर पङ्कज कुमार सिंहसँग भेट गर्नुभएको जानकारी प्राप्त भएको छ। उनीहरूले पनि एउटा मेमोरेन्डम दिनुभएको छ पङ्कज कुमार सिंहलाई, जसमा चाहिँ 1954देखिको 2017सम्मको आन्दोलनको विषयमा पनि जानकारी गराएको छ। र यसरी इन्टरलोकेटरसँग दिनदिनै धेरै मानिसहरू भेट गरिरहेको छ, धेरै पार्टीहरू भेट गरिरहेको छ। र अब इन्टरलोकेटर कालिम्पोङ अनि डुवर्सतिर पनि जाने हल्लाहरू आइरहेको बेला अब यो इन्टरलोकेटरको काम पछि चाहिँ के हुने हो त्यो भने हामीले हेर्नै पर्ने हुन्छ। र अब चाहिँ हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको एउटा सभा हिजो मङ्पुमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ एनबी खवासको विशेष उपस्थिति रहेको थियो र यो सभामा छेउछाउका क्षेत्रबाट प्रतिनिधिहरू आएका थिए र सङ्गठनका विषयमा चर्चा परिचर्चाहरू गरेको जानकारी प्राप्त भएको छ। र यसका साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियनले हिजो साँझ एउटा राँके जुलुस निकालेको थियो र यो राँके जुलुसको मूल उद्देश्य भनेको चाहिँ श्रमिकलाई मिनिमम वेजेस प्रदान गर्नु माग गरेको थियो र यो तपाईँहरूले सानो भिडियो हेर्न सक्नुहुनेछ।
हाम्रो हितराई डुवर्स चियाबारी श्रमिक सङ्घको जुन यो अहिले वर्तमानमा जुन श्रमिकहरूलाई आजसम्म आज पर्यन्त जुन भारतको कुनै पनि मतलब कारखानाहरूमा कुनै पनि काम गर्ने श्रमिकहरूले मिनिमम वेज प्राय सबै कारखानामा काम गर्नेहरूलाई इभन बेडी कारखानामा काम गर्नेहरूको धरी मिनिमम वेज छ, तर हाम्रो पहाड तराई डुवर्समा चियाबारीमा काम गर्ने श्रमिकहरूको आजसम्मको जुन मिनिमम वेज लागू भएको छैन र 250 रुपियाँ, त्यसमा पनि 30 रुपियाँ पिएफ काटेर 220 रुपियाँ पाउँछ। यो 220 रुपियाँले हाम्रो परिवारहरू, हाम्रो श्रमिकहरूले परिवार धान्नु सक्दैन र यसले गर्दामा हामीले पटक पटक हाम्रो पक्षबाट, हाम्रो युनियनको पक्षबाट पटक पटक हामीले सम्बन्धित विभागहरू, मन्त्रालयहरूलाई हामी पत्राचार गर्दाखेरि पनि आज पर्यन्त यो श्रमिकहरूको जुन मिनिमम वेज सम्पर्कमा उहाँहरू अनदेखे गरिरहेको छ। यसलाई हामीले हाम्रो हिल तराई डुवर्सका जति पनि श्रमिकहरू आजदेखि हामी कन्टिन्यू फेरि हाम्रो जुन कार्यक्रम अनुसार हामीहरू पुल्टे जुलुस गर्छौँ, फेरि पनि हामी र्यालीहरू गर्छौँ र आज हामी दार्जिलिङमा या जुन चित्रेमा तल्लो चित्रदेखि माथिल्लो चित्रेसम्म एउटा पुल्टे जुलुसको गर्यौँ। भोलि यसरी नै हामी मिरिकमा पनि हाम्रो पुल्टे जुलुसहरू हुनेछ, खरसाङमा पनि हुनेछ। अनि त्यस पश्चात हामी फेरि सेन्ट्रली दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा यो कार्यक्रमहरू निरन्तर हामी अगाडि बढाउनेछौँ जबसम्म हाम्रो श्रमिकहरूले न्याय पाउँदैन। र हामी चाहन्छौँ श्रमिकहरूलाई चाँडोभन्दा चाँडो सरकारले मिनिमम वेज लागू गर्नुपर्छ। यदि लागू गर्दैन, अनदेखा गर्छ भने अझ हामी यो कार्यक्रमलाई बृहत रूपमा अगाडि बढाउनेछौँ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भारतीय संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको हामीले भनेका थियौँ विगत केही दिन अघि मात्र श्रमिक समागमको यो दोस्रो चरणको हाम्रो कार्यक्रम हो, अभियान हो, सङ्घर्ष हो। हामी स्पष्ट भन्न चाहन्छौँ, हाम्रो माग कुनै ठुलो माग होइन। हामीले कानुनभित्र रहेको, वैधानिक अधिकारभित्र रहेको मिनिमम वेजेसको कुरा सरकारलाई बारम्बार भनिरहेका छौँ। हामी हाम्रो अडानमा स्पष्ट छौँ। आज हामीले यो मसाल बालेर हामी के भन्न चाहन्छौँ भनेदेखिलाई हेर्नुहोस्, यो शोषण विरुद्ध जलेको रापो हो, बुझ्नुभयो त? जुन यो मसाल छ नि, यो मसाल चाहिँ शोषण विरुद्ध चेतनाको प्रतीक पनि हो। हामी सरकारलाई हाम्रो के हो बुनियादी कुरो, हाम्रो माग के हो, हाम्रो माग स्पष्टसँगले हामी राख्न चाहन्छौँ। सरकारले श्रमिकहरूको शोषण बन्द गर्नुपर्छ। पुँजीवादहरूले हामीलाई हेप्नु पाउँदैन। हामी हाम्रो अडानमा फेरि पनि स्पष्ट छौँ। आज हामीले हाम्रो श्रमिक समागम सङ्घर्षको दोस्रो अभियानमा यसरी मसाल बालेर हामी शान्तिपूर्वक पदयात्रा गर्नेछौँ। सरकारलाई हामी फेरि पनि हाम्रो आवाज सुनिदिनुपर्छ। अब हाम्रो आवाज तपाईँहरूले मान्नुपर्छ र श्रमिकहरूको जुन प्रकारको माग छ, हाम्रो माग तपाईँहरूले अब यो धेरै भयो, हामी सहन सक्दैनौँ, यो असहनीय भयो। हाम्रो पेटमा लागेको आगो, हाम्रो लालाबालाको शिक्षा दीक्षा तपाईँहरूले अब सुनिदिनुपर्छ। म आज यस श्रमिक समागम सङ्घर्षको अभियानमा जोडिनुहुने जति पनि हाम्रा साथीहरू छन्, हाम्रा दिदीहरू छन्, हाम्रा भाइहरू छन्, तपाईँहरूले अनुशासनबद्ध भएर एकदमै लाइनमा केही अगाडिसम्म तपाईँहरूले पदयात्रा गरिदिने म अनुरोध गर्न चाहन्छु।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ कालिम्पोङका एमएलए रुदेन सादा लेप्चा एउटा कार्यक्रममा बोल्दै नारीहरूलाई पनि पुरुष जसरी माथि आउनुपर्छ भन्दै यसो भनेका छन्, सुन्नुहोस् त।
र हिजोको व्यवस्थाले अनदेखा गरेको कुरा भन्न लागेको कुरा चाहिँ के हो भन्दाखेरि नारीलाई पोलिटिकली प्रशासनिक रूपमा दक्षता प्रदान गर्नु कुनै पुरुष समाजले हिजो सोचेन। हाम्रो उद्देश्य यो हो, हामी हुँदा स्त्रीहरूलाई पारिवारिक जीवनबाट माथि निकाल्नुपर्छ। जसरी कि एउटा नभए त बुर्का लाउने जात हो नि त हौ बङ्गलादेश त। अनि एउटा मुस्लिम पुरुषले सोचेको कुरा हो, नारीहरूलाई फाइनेन्सियल एउटा फ्रिडम दियो भने चाहिँ यिनीहरूले गर्छ भन्ने देखेको कुरा आज लागू भएर यहाँसम्म आएको छ। हामी पनि त्यो एउटा जिम्मेदारभित्र पोस्टमा उभिँदा पोस्टमा बसेर काम कुरो गर्दा नारीहरूलाई सशक्त बनाउनुपर्छ भन्ने दह्रो भिजनको साथमा आयो र हामीले देखेका छौँ यहाँ ग्राम पञ्चायतको प्रधान रोजी बहिनी बसेको छ, उहाँ अन्य बस्नु भएको छ। यहाँ जतिवटा प्रधान छ त्यतिवटामा आधा आधा पुरुष र स्त्री छुट्टिन्छ। हामीले यही दिशामा काम गरेका छौँ नारीहरूको निम्ति। यो मौकामा विशेष म तपाईँहरूलाई भन्छु, त्यो बधाई पनि दिन्छु जसहरूले जितेको छ। कम्पिटिसन हुनुपर्छ जीवनमा, बिनाको प्रतिस्पर्धा हामी च्याम्पियन बन्दैनौँ। तर तपाईँहरूले देखाइदिनु भएछ हौ, हामीले फिल्म बनाउँछ कि कोही कोही फिल्म साह्रै बेरमाइलो बनाउँछ, यताकोले फिल्म बनाउँदा साउथ इन्डियाकोले त सानो दामी दामी बनाउँदैन, अन्त त्यतिको त हुँदैन के हौ हामी भनिरहेको थियो क्या हौ, कहिले बनाउने त्यो टाइपको फिल्म, आमामामा मजाले सानो दामी दामी पिक्चर बनाउँदै भन्दै थियो। हामी त त्यो जातिसँग तुलना हुन्छ के हौ जस्तो लाग्दै थियो कि, तर यहाँकोले कहाँ साउथ इन्डियासँग नै कम्पिटिसन गर्थ्यो होइन, नागेछ बेङ्गालै नागेर गएर साउथ इन्डियाको कुन चाहिँ स्टेटसँग तपाईँहरू हाराहारीमा उभिनु भएको छ। एटलिस्ट यो पुरुष भए चाहिँ पुग्दैन थियो, विशेष नारीहरू हुन्थ्यो। त्यो इमान्दारीसँग काम गर्नुभयो, लगनशीलताको साथमा काम गर्नुभयो, तपाईँहरू त्यहाँ पुग्नुभयो। कमसेकम हाम्रो नाक चाहिँ खडा हुनुभयो। कमसेकम हामी गएर दार्जिलिङतिर भाषण गर्दाखेरि हामी भनिदिन्छ अब कालिम्पोङमा चाहिँ नारीहरू यस्तो छ जसले चाहिँ बेङ्गाल मात्र होइन तल गएर तामिलनाडुकोतिरकोहरूसँग कम्पिटिसन गरेर हाराहारी उभिने क्षमता राख्छ सेल्फ हेल्पको प्लेटफर्ममा, हामी यो भन्न सक्छौँ। त्यो कारणले गर्दाखेरि म विशेष यस ठाउँबाट तपाईँहरूलाई सम्बोधन गरिरहँदा म बडा गर्वको साथ भन्छु कि मलाई त्यो आमाले हुर्काए जसमा म भित्रको एउटा प्रतिभालाई निहाल्ने, त्यसलाई न्युलकोल गर्ने, त्यसलाई पारख गर्ने जुन चाहिँ दृष्टिकोण उहाँसँग थियो त्यो तपाईँहरूसँग छ अनि त्यो समाजले पाउनुपर्छ। त्यो तपाईँहरू जस्तै सबै चङ्खो दिदीबहिनी नहोला, तर तपाईँको लिडरसिपभित्र त्यस्ता नारीहरूले जसले कम जान्दछ उसले तपाईँहरूले हिँडेको चालमा हिँड्ने क्षमता मात्रै पाउँदाखेरि निकै ठुलो काम गर्छ भन्ने लाग्छ। हामीलाई थाहा छ अहिले कालिम्पोङतिर हेर्नुभयो भने धेरैहरूले अरू प्रकारको बिजनेस पनि गर्छ, मैले देखिरहेको छु धेरै प्रकारको बिजनेसहरू गर्छ। अहिले दुई चारजनालाई मैले ट्राई मारेँ क्या हो, यो नारीहरूलाई पनि यो कन्ट्र्याक्टरले ल्याउँदा कस्तो हुन्छ भनेर मैले टेस्ट गरेँ। अब फेरि यो नारीहरू नजिक उभाएर हिँडाएपछि चाहिँ लाग्यो के हो भन्छ। अब जो छ त्यही भनिदिएको म त, यो पिर पिर छ पनि। अब यो चाहिँ जो छ म चाहिँ हेर्न क्लियर काट बोल्ने मान्छे हो। दुईजनाको के छ भित्रभित्र अब एकदम यस्तो छ। तर म यो नटेरिकन मैले दुई चारजना दिदीबहिनीले भने, बहिनी तँसँग तेरोमा प्रतिभा छ, तँ पनि लाख लाख यो काममा बिजनेस गर, अहिले पुरुषले मात्रै किन कन्ट्र्याक्ट गर्छ, तँ पनि दुई चार करोडको काम गर भनेर सिकाए। दुई चारजना साँच्चै दक्षताको साथमा आउँदैछ। इक्जाम्पलसँग म भन्न सक्छु, दक्षताको साथमा उनीहरूको ममताहरूले चिन्छ, धेरैले काम गर्छ। आजकल मोस्ट अफ the सबै डिपार्टमेन्टको इन्जिनियर्सहरूले उसलाई रेस्पेक्ट गर्छ, नारी भनेर होइन है, उसको काम गर्ने शैली, अर्कोलाई सम्मान दिने, उसको लाइजन गर्ने क्षमता र कामको इफिसियन्सीद्वारा उसलाई रेस्पेक्ट गर्छ। यो होइन कि ऊ राम्ररी देख्छ भनेर होइन।
ओके, अब चाहिँ हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ र डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। अब चाहिँ हामी ढिलो नगरिकन एकदम हाम्रो अन्तिम खबरमा जान चाहन्छौँ। अन्तिम खबर भनेको चाहिँ सिक्किमका सीएम पीएस गोलेले लेबुङको तामाङ लोसार कार्यक्रममा बोल्दै हाम्रो पहाडको मुद्दा विषय पनि केही कुराहरू राख्नुभएको छ र उनले जहिले पनि हाम्रो मुद्दालाई सपोर्ट गरेको र सेन्ट्रल गभर्मेन्टसँग कुरा गरिदिएको विषयमा केही कुराहरू भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
म पनि एउटा गोर्खे सन्तान भएकोले गर्दा तपाईहरुको त्यो कुराहरूलाई म पनि कहिलेकाहीँ केन्द्र सरकारमा गएर ठेल्ने काम गर्छु। म पनि ठेल्ने काम गर्छु। म पनि हमा हैसे गर्ने काम, म पनि हाम्रो तपाईहरुको राजु विष्टज्यूलाई कहीँ न कहीँ म उहाँलाई पनि उत्साह दिन्छु, लो है ठेल्नुहोस् है, अगाडि बढ्नुहोस् तपाईँ भनेर म भन्छु है। उहाँ आज उहाँले हाम्रो आवाजलाई, तपाईँहरूको आवाजलाई बुलन्द गर्नुहुँदैछ, हो कि होइन? म कोही बेला खुसी लाग्छ उहाँले बोलेको सुनेर। म जहिले पनि हेर्छु उहाँले जति बेला संसदमा बोल्नुहुन्छ, ताकि उहाँले गोर्खाल्यान्डको है, अब दिनु नदिनु केन्द्र सरकारको हातमा हो। अनि यो संवैधानिक माग हो, तर उहाँ एउटा संसद भएको कारणले गर्दा उहाँले आवाज आज उठाउनु हुँदैछ। यो सबभन्दा ठुलो कुरा हो। तर धेरै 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 वर्षसम्म हाम्रो भारतको, हाम्रो देशको संसदमा गोर्खाल्यान्डको कुरा उठेन है, कुरा उठेन। अनि आज है डाइरेक्टली इन्डाइरेक्ट हामी तपाईँहरूको शुभचिन्तक हो, दार्जिलिङ कालिम्पोङ यो भेगको जनताको शुभचिन्तक हो। त्यसले गर्दाखेरि म तपाईँहरूको राजनीतिक कुरामा होइन, तर साङ्गठनिक कुराहरू भयो, विशेष सङ्गठनको कुराहरू, सामाजिक कार्यक्रममा म आउने गर्छु। अस्ति भर्खरै पुराणमा हामी गयौँ, हाम्रो माननीय सांसदजी अनि म सँगै थिएँ। अनि त्यसपछि विभिन्न कार्यक्रम फेरि तल मिलन मोडमा फुटबल गोल्ड कपको कार्यक्रममा पनि सँगै थिए। त्यसपछि आज पनि झन् आज त हाम्रो कार्यक्रममा उहाँ पाहुना भएर हाम्रो मान सम्मान हामीलाई गर्नका निम्ति आउनुभयो है। उहाँले जुन समय दिनुभयो यसले गर्दा हामी सबैले भुल्न हुँदैन, भुल्न हुँदैन। अनि तपाईँहरूको जुन इच्छा छ, जुन आकाङ्क्षा छ, त्यो इच्छा आकाङ्क्षामा सपोर्ट गर्नको निम्ति हामी पनि छौँ। म पनि एउटा मुख्यमन्त्रीको हैसियतमा काहीँ न काहीँ है म गृहमन्त्रीलाई है भेट्दाखेरि, म माननीय प्रधानमन्त्रीलाई भेट्दाखेरि म तपाईँहरूको संवैधानिक मागको कुरा गर्छु। जहिले पनि उहाँलाई जस्टिस हुन्छ, उहाँले न्याय पाउँछ है। हाम्रो तमाम गोर्खाले न्याय पायो भने सारा भारतको गोर्खाले न्याय पाएको जस्तो हो भनेर म पनि भन्ने गर्छु। कोही कोही बेला मलाई पनि सोध्ने गर्नुहुन्छ उहाँले, किनभने है हामी छिमेकी राज्य भएकोले गर्दा है तपाईँहरूको आफ्नो कथा, आफ्नो व्यथा, आफ्नो राजनीतिक पट्टि छ। अनि हाम्रो आफ्नै सिक्किमको आफ्नै छ। सिक्किम त 371F ले प्रोटेक्ट गरेको राज्य हो। हामीलाई स्पेसल है प्रोभिजन छ, हाम्रो आफ्नै कानुन छ, सबै कुराहरू छ। तर हाम्रो भाषा मिल्छ, हाम्रो वेशभूषा मिल्छ, हाम्रो खानपान मिल्छ, हाम्रो चाडपर्व मिल्छ, हामी सबै एउटै हौ। त्यसले गर्दाखेरि म आउने गर्छु। म पुरानो तपाईँहरूसँग सम्बन्ध छ।
ओके, अब उहाँले भनेको कुराहरू एकदमै सही हो, चाहे त्यो पोलिटिकली होस् चाहे त्यो सोसली होस्, उहाँले हाम्रो दार्जिलिङ पहाड डुवर्स तराईलाई जहिले पनि माया गरिरहेको हुन्छ। र हामीले विगतमा पनि एक्जाम्पल्सहरू देखेका छौँ। धेरै बिरामीहरू जो चाहिँ पश्चिम बङ्गाल राज्यमा पर्छ उहाँहरूको धेरै उहाँले सहयोग गर्नुभएको छ र कतिजना अहिले जाति भएर पनि आफ्नो जीवनमा फर्किसकेको पनि हामीले देखेका छौँ। र यसरी नै हामी एउटा गोर्खा जाति भएर आशा पनि गर्छौँ कि आउँदो दिनहरूमा पनि उहाँले हाम्रो क्षेत्रको मानिसहरूलाई साथै हाम्रो मुद्दालाई चाहिँ यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने। र अब आजको न्युजहरू यति नै थियो। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरेर तपाईँको साथीभाइ अनि इष्टमित्रसम्म पनि पुर्याइदिनुहोस् हाम्रो यो फटाफट न्युजहरू, ताकि उहाँहरूले पनि थाहा पाओस् हाम्रो क्षेत्रमा अहिले के कस्तो घटनाहरू घटिरहेको छ भनेर। र अब जाँदा जाँदै एउटा कुरा, भोलि यानि कि 26 जनवरी हैन, 26 जनवरी रिपब्लिक डे हो र भोलिको दिनमा चाहिँ खरसाङको मोन्टिभेट ग्राउन्डमा चाहिँ बीजेपीको कार्यकर्ता भेला भइरहेको छ र यो कार्यकर्ता भेला चाहिँ दिउँसोको 12 बजीबाट सुरु हुने भनेर भनिरहेको छ। र अब भोलि यो कार्यकर्ता भेलामा कुन कुन ठुलो नेताहरू आउँछ र उनीहरूले के के भन्छ भन्ने कुरो चाहिँ हामीले भोलिको कार्यक्रममा नै थाहा पाउनेछ। र चुनावी माहौलहरू सुरु भइसकेको छ र यो पनि एउटा बीजेपीको चुनावी प्रचार प्रसार नै रहेको छ। र अब चाहिँ म छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र विशेष गरी जाडोको मौसम छ, वृद्धहरूको पनि ख्याल गर्नुहोला। धन्यवाद।